दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा, आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। नेपाली कला, भाषा, साहित्य, संस्कृति, नेपाली सभ्यता, नेपाली वैभव, नेपाली सांस्कृतिक परम्परा, यिनै विषयमा केन्द्रित रहेर हाम्रो शनिबारी संवाद हुने गर्छ। यसै क्रममा आज हामी एउटा अलिक फरक, एउटा अति संवेदनशील विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। जुनसुकै देशको कला संस्कृति, त्यो देशको त्यो सांस्कृतिक वैभव, त्यो देशको इतिहास, त्यो देशको मौलिक परम्परा र यसको महत्त्व कति सघन हुन्छ, कति बृहत हुन्छ भन्ने कुरा हामीले अध्ययन गर्दा पाउँछौँ। तर हाम्रो नेपालको कला संस्कृति, हाम्रा ती सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा देखिएका समस्याहरू र चुनौतीहरूमा हामी केन्द्रित हुनेछौँ आज। हाम्रा प्राचीन कला संस्कृतिहरू अथवा मूर्तिहरू यो चोरी हुने क्रम निकै लामो समयदेखि त्यो यथावत छ। हामीले बेला बेलामा त्यस्ता खबरहरू आइरहन्छन्। हिजो साँझसम्म पूजा अर्चना गरिरहेका मूर्तिहरू रातारात गायब हुन्छन्। हाम्रा यस्ता सांस्कृतिक, हाम्रो आस्थासँग जोडिएका आस्थाका धरोहरहरू को संरक्षण र सम्वर्धन किन यति धेरै चुनौतीपूर्ण भइरहेको छ, हैन? हाम्रा मूर्तिहरू चोरिएर कहाँ जान्छन्, किन चोरिन्छन् भन्ने एउटा अहम सवाल सिर्जना भएको छ। पछिल्लो समय केही प्रयासहरू, केही संस्थागत र केही निजी रूपमा भएका प्रयासहरूबाट चोरिएर लगिएका, समुद्र पार पुर्याइएका मूर्तिहरू फिर्तीको क्रम पनि रहेको छ। तर तुलनात्मक रूपमा भन्ने हो भने यहाँबाट जति धेरै चोरी हुन्छन् तर त्यो फिर्ता हुने क्रम चाहिँ कम छ। एउटा अध्ययनले के भन्छ भने विश्वका विभिन्न ठाउँमा, विश्वका विभिन्न मुलुकहरूमा र एकदमै प्रख्यात सङ्ग्रहालयहरूमा समेत नेपालका त्यस्ता मूर्तिहरू, ऐतिहासिक महत्त्व राख्ने, पुरातात्विक महत्त्व राख्ने मूर्तिहरू, कलाकृतिहरू, त्यस्ता सम्पदाहरू पुगेका छन्। तर ती कसरी पुगे र कसरी पुर्याइयो भन्ने विषय चाहिँ एकदमै रहस्यमय बन्दै गएको अवस्था छ। आज हामी यही विषयमै केन्द्रित रहेर कुरा गर्दैछौँ र झन्डै 4 दशकसम्म यही विषयकै उत्खनन, अध्ययन, अनुसन्धानमा बिताउनु भएकी एकजना प्राध्यापक डाक्टर विणा पौड्याल हामीसँग हुनुहुन्छ। उहाँको नेपाली कला संस्कृति यो यसैसँग सम्बन्धित विषयमा उहाँको खास दखल र विज्ञता रहेको छ। उहाँले त्रिभुवन विश्वविद्यालयको नेपाली इतिहास, संस्कृति तथा पुरातात्विक केन्द्रीय विभागमा रहेर लामो समय काम गर्नुभयो, विभागीय प्रमुखको रूपमा पनि, र त्यहाँबाट अवकाश प्राप्त भइसकेपछि पनि उहाँको क्षेत्र यही हो। यसै विषयमा अध्ययन अनुसन्धान गरिराख्नु भएको छ। उहाँका झन्डै 20वटा कृतिहरू प्रकाशित छन्। केही पुस्तकहरू मसँग छन् अहिले। हालै मात्र प्रकाशित भएको एउटा किताब छ यहाँ, राष्ट्रिय सङ्ग्रहालयको कला सम्पदा। उहाँ लगायत अरू अध्येताहरूसँग को एउटा भनौँ न त्यो सामूहिक रूपमा प्रकाशित भएको कृति हो। यो राष्ट्रिय सङ्ग्रहालयले प्रकाशित भएको कृतिमा उहाँको खास योगदान रहेको छ। उहाँका अरू थुप्रै किताबहरू छन्। नेपालको यो वैदिक परम्परा, पूर्वीय दर्शनमा आधारित किताबहरू छन् धेरै। वेद पुराणका केही रत्नहरू यो उहाँको किताब हो। त्यसै गरी नेपाल मण्डलका चन्द्र, सूर्य र नवग्रहका मूर्तिहरू, यो पनि संयुक्त रूपमा लेखिएको कृति हो। सर्वेश्वर महादेव यो अर्को कृति हो। त्यस्तै गरी विविध आयाममा नेपाली महिला शीर्षकको कृति पनि छ। वेद पुराणका रत्नहरू उहाँको अर्को एउटा महत्त्वपूर्ण कृति हो। विशेष गरेर पूर्वीय वाङ्मय, हाम्रो सभ्यता संस्कृतिमा उहाँको दखल छ। म्याडम, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
मैले आरम्भमा थोरै विषय प्रसङ्ग उठान गरेँ, होइन? तपाईँ यसै विषयमा आफ्नो एक हिसाबले आजसम्मको पुरै समय खर्चिनु भएको छ। अहिले पनि यही विषयमै तपाईँ अध्ययन अनुसन्धान गरिराख्नु भएको छ। मुख्य गरी नेपालका आस्थासँग जोडिएका हाम्रा सांस्कृतिक त्यस्ता धरोहरहरू को अवस्था के छ अहिले, ठ्याक्कै हामी त्यहाँबाट जाउँ अनि त्यसपछि यसका अरू आयाममा जाउँला।
हजुर, अब हामी हाम्रो जस्तो देशमा अहिले हामीले सबभन्दा प्रमुख कुरा गऱ्यौँ भनेदेखि युनेस्कोले राखेको विश्व सम्पदा सूची, विश्व सम्पदा सूचीमा सूचीकृत भएका महत्त्वपूर्ण थलोहरू यति सानो ठाउँमा काठमाडौँ उपत्यकाभित्र मात्रै हामीले जस्तो तिनवटा दरबारको कुरा गर्छौँ, काठमाडौँ, पाटन, भक्तपुर, त्यसपछि दुईवटा हिन्दू मन्दिर चाँगो नारायण र पशुपति, र दुईवटा बौद्ध स्तूपहरू स्वयम्भू र बौद्धनाथ।
भक्तपुर, पशुपति,
यो सातवटा यति सानो पेरिफेरीमा छ कि संसारमा ठुल्ठुला देशहरू, धेरै भौगोलिक हिसाबले विस्तृत भएका देशहरूमा पनि एउटा पनि नभएको अथवा भएको पनि एउटा दुईवटा मात्रै भएका विश्व सम्पदा सूचीहरू छन्।
बौद्धनाथ। हजुर,
अनि त्यो विश्व सम्पदा सूचीमा किन सूचीकृत हुन्छ भने कुनै महत्त्वपूर्ण चिजहरू त्यो मूर्तिको हिसाबले होस्, चित्रको हिसाबले होस् अथवा वास्तुकलाको हिसाबले होस्, त्यो महत्त्वपूर्ण चिज भएपछि त्यो देशको मात्रै भएन, त्यो विश्वको के हो त, त्यो सम्पदा हो भनेर त्यसमा सूचीकृत गरेको हुन्छ। त्यसबाटै हामीले के त यो कुरा बुझिराखेका हुन्छौँ। बेला बेलामा विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेपछि अपनाउनु पर्ने मापदण्डहरू, त्यो मापदण्डमा केही तलमाथि भयो भने जहिले पनि युनेस्कोले त्यसमा चाहिँ खबरदारी गरेको हुन्छ, यो हट्न सक्छ है भनेर, होइन। त्यस्तो कहिले कहिले हामी कहाँ आएको हुन्छ, किनभने त्यसको वरिपरिको बफर जोनमा बनेका घरहरू अथवा त्यसका अरू क्रियाकलापहरूले गर्दा पनि नभएदेखि त्यो हिसाबबाटै हाम्रो सम्पदाहरू यति सानो ठाउँमा भइकन पनि यस्तो महत्त्वपूर्ण रहेछन् भन्ने कुरो एउटा त्यसको मापदण्ड यो नै भयो। हामीले मात्रै कतिचोटि त आफ्नो प्रशंसा आफैले गर्ने अथवा यो चिज हाम्रो राम्रो छ भन्ने हुन्छ, तर अरू कसैले उसको त निश्चित नियमहरू छन्, एउटा ठुलो कमिटी छ, विभिन्न तहबाट पास गरेर यो त पास भएको नि, हामी त्यो जाँचमा पास भएर यहाँ आइपुगेका हौँ। त्यसले गर्दा हाम्रो चाहिँ नि अहिले संरक्षणको हिसाबले पनि धेरै प्रयासहरू भएका छन्, स्थानीय तौरबाट पनि सरकारी तौरबाट पनि त्यो राम्रो छ, तर जति भए पनि कस्तो हुँदो रहेछ भने पुगेको हुँदो रहेछ। अहिले पनि हाम्रो सुरक्षाको, हाम्रा मूर्तिहरू, हाम्रा सम्पदाहरू एउटा चाहिँ नि चोरिनीको सुरक्षाबाट अरू प्राकृतिक प्रकोपबाट पनि सुरक्षित गर्ने तरिकाहरू छन्। कति चिज हामीले गर्न सक्दैनौँ, तर त्यसलाई पनि जस्तो भूकम्पको जोखिमको कुराहरू भए होइन, अब जस्तै अब त्यस्तो चिजहरू पनि कसरी गर्ने, अथवा कति ठाउँमा पानीहरू जस्तो हाम्रो त ढुङ्गाधाराभित्र पनि थुप्रै सम्पदाहरू छन्, त्यहाँभित्र भएको सम्पदालाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर गर्ने तरिकाहरू चाहिँ हामीले जति अपनाउनु पर्ने हो त्यति अहिले पुगेको चाहिँ छैन।
प्राकृतिक रूपमा हुने त्यो विपदका कारण पुग्ने क्षति एउटा कुरा रह्यो होइन, जुन कुरा चाहिँ एउटा संरक्षणको पक्ष रह्यो त्यसलाई चाहिँ भनौँ न त्यो एउटा पार्ट रह्यो।
हजुर,
तर मानवीय अथवा त्यो भनौँ न मानवीय रूपमै तस्करहरूको सञ्जालको पहुँच विस्तार र त्यसले एकदमै विस्तार रूप लिनु र त्यही नै धन्दा गर्नेहरूको गतिविधि बढ्नु सबैभन्दा दुःखको कुरा हो।
हो, त्यो यो त कस्तो छ भने हामी कहाँ जसरी भनौँ न, अब हाम्रो देश लामो समयसम्म विदेशी पर्यटकहरूको लागि खुल्ला थिएन, हाम्रो यहाँको मात्रै, हाम्रो आन्तरिक पर्यटन मात्रै हामी कहाँ थियो, त्यो पनि धार्मिक हिसाबले थियो, धार्मिक पर्यटनको हिसाबले होइन। तर पछि जब हामी कहाँ प्रजातन्त्रको उदय भएसँगै यो बाहिरबाट पर्यटकहरू आउने क्रम जारी भयो। त्योभन्दा अगाडि केही दरबारसँग सम्बन्धित चिकित्सकको रूपमा अथवा कोही अरू सामान्य केही हिसाबले मात्रै औँलामा गर्न सकिने एक दुईजना धार्मिक तीर्थयात्रीहरू त्यस्तो मात्रै आएका थिए होइन। त्यसले गर्दाखेरि जब उनीहरू भित्र आए त्यसकोबाट हामीसँग प्लस पोइन्टहरू पनि धेरै भए। हामी कहाँ नलेखिएका कुराहरू, हाम्रो त थुप्रै ठाउँ सबै भर्जिन रूपमै थियो। यहाँ त अब हामी कहाँ उत्खननहरू पनि नभएको, अन्वेषणहरू पनि नभएको र लिखित इतिहास पनि नभएको ठाउँमा बाहिरबाट पश्चिमा देशहरूबाट, बेलायतबाट, अब त्यसपछि आएर अरू अमेरिकाका केही ठाउँहरूबाट पनि यहाँभित्र प्रवेश गरिसकेपछि उहाँहरूले हाम्रो देशको बारेमा केही कुरा बाहिर लेखिदिँदाखेरि यसको प्रचार प्रसार भयो, थाहा भयो, त्यो एउटा यसको प्लस पोइन्ट हो। तर त्यो सँगसँगै धेरै मानिसहरू आउँदाखेरि यस्तो बाढीमा भएको जस्तै राम्रो सँगसँगै नराम्रो पनि भयो। र त्यही बेलादेखि हाम्रा चिजहरू सुरुमा त कस्तो पनि उपहार स्वरूप अथवा बेचेर, हाम्रो त घर घरमै हाम्रो सामान्यतया पुरातत्वले के भन्छ भने 100 वर्षभन्दा पुरानो कुनै पनि चिज त्यो पुरातात्विक महत्त्वको चिज हो, त्यो बेचबिखन गर्न पाइँदैन। हाम्रो त घर घरमै राखेका हाम्रा भाँडाकुँडा, हामीले खानपान गर्ने चिजहरूदेखि हामीले चलाउने अरू चिजहरू पनि 100 वर्ष पुरानो त हाम्रो कस्तो पनि थुप्रै चिजहरू अहिले पनि भइराखेका हुन्छन्। अनि कतिचोटि मानिसले चाहिँ नि पाहुनालाई आएको केही दिउँ भन्ने हिसाबले त्यो चिजहरू उपहार स्वरूप दिएको, कसैले केही आर्थिक प्रलोभनमा पनि दिएको, बेचबिखन पनि गरेको, त्यसरी त खुल्लम खुला आफ्नो इच्छाले गएका चिज पनि थुप्रो छन्। त्यसपछि जस्तो विभिन्न व्यक्तिहरूले अध्ययन गर्ने क्रममा अभिलेखालयमा आएर अन्त आएर पनि कस्तो भनेदेखि यो चिज म अध्ययन गर्छु भनेर लिएर गएको राणाहरूको समयमा पनि छ, चन्द्र शमशेरको टाइममा पनि। त्यो एउटा दुईवटा होइन कि त्यहाँ कुरा आउँछ 100वटा खच्चडमा लगेको, 150वटा खच्चडमा लगेको भने हाम्रो म्यानुस्क्रिप्टहरू, हस्तलिखित ग्रन्थहरू अध्ययन गर्ने क्रममा यहाँबाट त्यो कुराहरू लिएर भारत लगे ती विदेशी विद्वानहरूले, त्यो चिजहरू फर्केर आएनन्। त्यो बेलामा त्यसरी पहल गर्ने कुरो भयो। त्यहाँदेखि पछिल्लो समयमा गएका चिज त कति चिज फर्केर आएका छैनन्, यो त धेरै अगाडिको कुरो भयो। अनि त्यस्तो क्रम विभिन्न तहहरू छ, एउटा उपहार स्वरूप लगियो, एउटा अध्ययन गर्न लगियो र त्यसपछि अर्को चाहिँ नि कसैले आर्थिक लाभको लागि गरे र कसैले चोरेरै यहाँ पहिला त यहाँकै मान्छे स्थानीय व्यक्ति नै संलग्न हुनु पर्यो। फेरि हाम्रो धेरै ठाउँहरू कस्तो छ भने आगम घरहरू, मन्दिरहरू, ठाउँहरू त्यो ठाउँमा सबैले प्रवेश पाउँदैनन्। त्यहाँभित्र कति मूर्ति छ, कति हस्तलिखित ग्रन्थ छ होइन, बौद्ध धर्मसँग सम्बन्धित कति प्रज्ञा पारमिता होला, नाम सङ्गति होला, यता हिन्दू धर्मसँग सम्बन्धित ती चिजहरूको हामीसँग रेकर्डै छैन। बाहिर देखिने एउटा भयो, एउटा गोप्य यो गोप्य पूजा हुने ठाउँहरू भनिएको ठाउँहरूमा भएको चिज, त्यहाँभित्र बस्ने मानिसहरू धेरै वर्षसम्म त उनीहरूले आफ्नो धर्ममा टिकेर बसेका हुन्छन्, सबैले आफ्नो धर्म बिराउँदैनन्। तर कोही कोहीले त ठाउँ छोड्ने बित्तिकै त के भयो त, त्यहाँको चिज त सोझो त्यहाँ कसैले देखेको पनि छैन, त्यो कुनै नामाङ्कन पनि छैन, फोटो पनि छैन, हामीले कतै क्लेम गर्न पनि पाउने अवस्था छैन त्यो हाम्रो हो भनेर। त्यस्तो अवस्थाले गर्दाखेरि त्यस्ता मूर्तिहरू चोरिएर गरिएर त भित्रका पनि बाहिरका पनि मान्छेहरू, यहाँका मानिस र त्यसपछि यो त कस्तो भने चेन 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 हुँदो रहेछ, यहाँको मानिस स्थानीय मानिस भयो, त्यसपछि नजिकको छिमेकी देश, त्यसपछि त्यो कुन देशमा लगाउनु छ त्यहाँ, त्यो धेरै यो त चोरेपछि पनि तुरुन्त त्यो मूर्ति बाहिर जाँदैन, 1 वर्ष 1.5 वर्षसम्म त यो यहीँभित्रै कतै लुकाइएको हुन्छ त्यो मूर्ति। कतै कति ठाउँमा त अब मूर्ति चोरेर आए, त्यो मूर्ति चोर्ने मान्छेलाई दैवी शक्तिले कसैले आँखा नदेख्ने भएको अथवा कसैले मूर्ति लग्न नसकेको त्यस्ता विभिन्न आख्यान पनि छन्, भएको पनि छ। अनि तुरुन्तै ती नदी नजिक कतै बालुवा मुन्तिर लुकाउने अथवा कतै गाड्ने, त्यस्तो गरेर विभिन्न तरिकाले 1 वर्ष 1.5 वर्ष 2 वर्ष कति त 7-8 वर्षसम्म पनि त्यो मूर्ति यहाँ बसेपछि विभिन्न तह पार गरेर अब समुद्रको बाटो, त्यसपछि रेलको बाटो, त्यसपछि गएर प्लेनको बाटो, विभिन्न उनीहरूले च्यानल गरेका हुन्छन्। यो धेरै लामो के छ त त्यो उनीहरूको गिरोह हुन्छ, एउटा व्यक्ति दुईवटा व्यक्ति होइन। र त्यो चिजहरू फेरि एकदमै धेरै पैसामा बिक्री हुने हुन्छ। हाम्रो
बाहिर जस्तै विदेशमा जो चाहिँ हाम्रा यी मूर्तिहरू, विशेष गरेर देवी देवताका मूर्तिहरू होइन, उनीहरू चाहिँ हामीले जसलाई अब त्यो देवताको रूपमा त्यो आस्थासँग जोडिएको कुरा भयो होइन, जो फरक धर्मका इतर धर्मका मान्छेहरूले या हाम्रो आस्थाका मूर्तिहरूलाई किन त्यति धेरै त्यो कला मात्रै हो कि अरू कुराले पनि अर्थ राख्छ?
पहिलो चाहिँ नि कला नै हो। धेरै जसोले लग्ने किन्ने भनेको अक्सनमा बिक्री हुने र अहिले राखिएको पनि अब अमेरिकामा पनि युरोपको पनि धेरै देशमा प्राइभेट म्युजियम अरू म्युजियमहरूमा राखेको देखिन्छ। र अहिले त्यो स्रोत खुलाउनु पर्ने हुन्छ, त्यो मूर्ति कहाँबाट आयो त भनेर होइन। जस्तो नेपालको मूर्ति राखेको छ, त्यो स्रोत खुलाउँदाखेरि त्यहाँ प्राइभेट कलेक्सन कतिजनाको नाम दिएको हुन्छ, कतिले डोनेट गरेका हुन्छन् होइन। कतिले चाहिँ के भन्छ भने यो एन्टिक कलेक्सन गर्ने चाहिँ एउटा मान्छेलाई सोख हुँदो रहेछ, गरगहना लागेको जस्तै। अहिले धेरै पैसा भइसकेपछि अब 2-2 लाख रुपियाँ कानमा झुन्डाउनु भएन भनेर 2-2 लाखको हिराको टप लगाएको जस्तै यो के भने आफ्नो सम्पत्तिको प्रदर्शन गर्ने माध्यममध्ये एउटा चाहिँ नि एन्टिक कलेक्सन पनि रहेछ। त्यो कलेक्सन गर्ने, राख्ने, मान्छेहरूलाई बोलाउने, अनि कतिचोटि चाहिँ नि अनि कतिले चाहिँ नि त्यो कलेक्सन गरेर राख्ने मान्छेलाई बोलाएर देखाउने मात्रै हुन्छ, कतिले चाहिँ नि त्यसैमा अक्सन गर्छन्, यो लिलाम बढी बढाउ गर्छन् र लिलाम बढी बढाउ गर्दा चाहिँ नि उनीहरूले त्यसमा त्यो अब जस्तो पैसाको हिसाबले गर्दाखेरि उनीहरूले भनौँ $200 किनेको माल उनीहरूले $10,000सम्म पनि बेच्न सक्ने भयो मिनिमम होइन। त्यसले गर्दाखेरि त्यो आर्थिक स्रोत पनि भयो, आर्थिक आम्दानी पनि भयो, एउटा कलेक्सनको मोह भयो, त्यसपछि त्यो सँगसँगै आर्थिक लाभ पनि भयो। त्यो दुइटै चिज योसँग चाहिँ जोडिएको छ।
अब यो कुरा यो हुन त एकदमै पहिल्यैदेखि मूर्तिहरू बाहिरिने क्रम भए पनि विशेष गरेर औपचारिक भनौँ न अलिक बढी चाहिँ यो अब 1950को दशकपछि यो भयो होइन। तपाईँले भन्नुभयो यहाँबाट ती पाण्डुलिपिहरू अथवा त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरू खच्चडमै लगेको भन्ने पनि छ होइन। जस कति धेरै त त्यो अब सबैभन्दा धेरै चाहिँ बेलायतमा छन् भन्ने दाबी गरिन्छ होइन। संसारका चर्चित ठुला सङ्ग्रहालयहरूमा नेपालका ती कलाकृतिहरू छन् जो नेपालको प्राचीन इतिहाससँग सम्बन्ध राख्छन्, त्यस्ता कृतिहरू नेपालमा पनि छैनन् भनेर पनि दाबी गरिन्छ। तपाईँहरूसँग यो कुरा हुने गर्छ।
हो, त्यो किनभने अध्ययन उनीहरूले कसरी लग्यो भने त्यो कस्तो सजिलो माध्यम हो भनेदेखि ढाल अध्ययन गर्ने भनिसकेपछि त यहाँ पनि अध्ययन हुन्छ भन्ने भयो, त्यो विषयको अध्ययन गर्ने हिसाबले।
भयो,
अनि अध्ययन गर्न लगेका चिजहरू के गरे त, जाने बेलामा फर्मल्ली ती एकदम सम्मानपूर्वक गए, आउने बेलामा ती फर्किएन।
गए, फर्किएनन्।
अनि त्यसपछि त्यसलाई ताकिदा गर्ने पनि कोही भएन, त्यत्तिकै भयो। त्यसपछि कुनै कुनै चिज कोही कोही व्यक्तिगत मान्छेले कुनै अध्ययन गर्ने क्रममा कुनै सङ्ग्रहालयमा गएर के गरेर एउटा दुईवटा त्यस्ता फर्केका उदाहरण छन्, तर एकदम कम, हजारौँमा गएका छन्, फर्किने बेलामा एउटासम्म फर्केको छ।
पछिल्लो समय अमेरिकामा बाट फिर्ता गराउने प्रयास पनि भइरहेको देखिन्छ नि, दूतावासले त्यस्ता कामहरू गरिरहेको देखिन्छ। यसमा चाहिँ त्यो फिर्तीको क्रम अथवा त्यो कस्तो छ,
यो युनेस्को महासन्धि जुन 1970मा भयो, त्यसको दफा 7मा प्रष्टसँग उल्लेख गरेको छ के भने कुनै पनि राष्ट्रको पुरातात्विक महत्त्वका चिजहरू यदि कसैले उपहार स्वरूप भए पनि अथवा किनबेचको स्वरूपमा पनि कतै लगिएको छ भने त्यो के गर्नुपर्छ त, त्यसको जुन आफ्नो स्थान हो त्यो स्थानमा फर्काइदिनुपर्छ।
फर्काइदिनुपर्छ।
नेपालको भए नेपालमा फर्काइदिनु पर्यो। तर त्यो चिज जस्तो अहिले तपाईँले भन्नुभयो नि, अब कति सङ्ग्रहालयहरूमा मैले पनि जाँदा देखेँ अमेरिकाको विभिन्न सङ्ग्रहालयहरूमा केहीमा चाहिँ प्रष्टसँग हाम्रो जुन देशको त्यसको नाम लेखिएको छ, नभए कतिचोटि त के भयो भने त्यो चिज कहाँ पुगेको थियो, जस्तो उनीहरूले तिब्बतबाट लिएर आए, यहाँबाट गएको चिज त्यो तिब्बतमा पुगेको थियो।
स्रोत
त्यो त कस्तो हुन्छ भने अब आर्ट क्रिटिक्सहरूले कलाको शैली हिसाब गरेर यो नेपालमा बनेको मूर्ति हो, यसको यस्तो शैली छ भनेर त्यसका जुन महत्त्वपूर्ण चिफ फिचरहरू छ नि त्यो थाहा पाउने मान्छेले मात्र त्यो के गर्छ त, यो मूर्ति यहाँको हो भनेर छुट्याउन सक्छ। नभएदेखि त आम जस्तो बौद्ध धर्मसँग सम्बन्धित, यता सनातन धर्मसँग सम्बन्धित मूर्तिहरू त सामान्यतया हेर्दाखेरि त उस्तै खालका हुन्छन्, तिनीहरूको स्कुलिङ फरक भएको हुनाले आर्टिस्टले बनाउने तरिकाहरू फरक हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ नि भइराखेको छ।
उस्तै हुन्छन्,
तर अहिले युनेस्को त्यो कार्यले गर्दा चाहिँ नि यहाँ पनि नेपालमा पनि केही व्यक्तिगत रूपले पनि केही संस्थाहरू पनि लागेका छन् र हाम्रो मात्रै लगाइले पुरा हुँदो रहेछ। यो अहिले देखियो कस्तो भने एउटा त हामीले क्लेम गर्न सक्नु पर्यो यो चिज मेरो हो भनेर, मेरो चिज क्लेम गर्नको लागि मसँग कि त्यसको फोटो हुनु पर्यो, त्यो केही स्केच हुनु पर्यो, केही हुनु पर्यो होइन, मैले केही चिज हराएँ भने मेरो हो भनेर पुलिस कहाँ पेस गर्दा पनि थियो।
पुरा हुँदैन। आधिकारिकता प्रमाणहरू
र त्यसपछि अर्को चाहिँ नि के हुनुपर्दो रहेछ भने हामीले चाहिँ धेरै हामी यो कुरामा हामी विज्ञ नभएको हुनाले जुन देशको मान्छे जस्तो भनौँ हामीले अमेरिकाबाट फर्काउने प्रयत्न गरेका छौँ भने तिनकै ल सम्बन्धी पढेका विज्ञहरू अथवा उनीहरूले त्यो प्रोसेस चालिदियो भने के हुने रहेछ त, त्यो सहज हुने रहेछ।
सहज हुने, पुग्नै नसकिने,
नभए हामी त्यहाँसम्म पुग्नै नसक्ने रहेछौँ कि हामी त बिचमै अल्झिने हुँदो रहेछ, हाम्रो त्यो धेरै पाटो पनि थाहा छैन, फेरि त्यसमा आर्थिक भार पनि धेरै छ, त्यो त्यति सजिलो छैन। नेपालमा फर्केका यी मूर्तिहरू अहिले जति फर्केका छन् नेसनल म्युजियममा छाउनीमा राखिएको एउटा ठुलो हलमा प्रदर्शन गरिएको छ, त्यहाँ विभिन्न छन्। त्यसमध्ये त्यहाँ प्रदर्शन गरिसकेपछि अहिले 10वटा जति मूर्तिहरू फेरि नियममा के छ हाम्रो भनेदेखि यदि कुनै बिहारबाट एउटा कुनै मन्दिरबाट हराएको मूर्ति छ भने त्यसको स्थान भनेको म्युजियम होइन, त्यो स्थान के हो त त्यही ठाउँमा हो जुन ठाउँमा पहिला थियो त्यो।
सोही स्थान
तर त्यहाँ सुरक्षाको के गर्नु पर्यो त, स्थानीयहरूले सुरक्षाको हामी यसलाई सुरक्षित राख्छौँ भन्नु पर्यो। जस्तो त्यसपछि अहिले अब नक्सालको नागको मूर्ति भयो, पाटनको यो अर्धनारेश्वर यो हाम्रो लक्ष्मी र विष्णुको कमलाजाको मूर्ति भयो, त्यस्ता धेरै मूर्तिहरू फर्केर त्यही ठाउँमा राखिएको छ।
हो
उनीहरूले के गरे भने हामी यसको जिम्मा लिन्छौँ भनेर होइन, नभएदेखि त्यो मूर्ति हामी चाहिँ नि मूर्ति बनाउने भनेको हामीले सङ्ग्रहालयमा प्रदर्शन गर्ने होइन, हाम्रो मूर्ति बनाउने भनेको प्राण प्रतिष्ठा गरेको हाम्रो आस्था छ त्यसमा, हाम्रो मूर्त र अमूर्त दुइटै सम्पदा जोडिएको छ।
राखिएको छ,
हामी त हरेक दिन त्यहाँ गएर के गर्छौँ त, आफ्नो मनको बह पोख्नको लागि मैले भन्न नसकेको कुरो म कहाँ गएर भन्ने हो त भन्दाखेरि त्यो मूर्ति अगाडि जाने हो नि त, म त्यो म्युजियममा जाने होइन, त्यो कहाँ जाने हो त, त्यो प्राण प्रतिष्ठा गरिएको त्यो मन्दिरको थलोमा जाने हो त, गर्भगृहमा हो।
अगाडि जाने हो, जाने समुदायमै जाने हो।
त्यसले गर्दाखेरि त्यो हुनुपर्छ भनेर अहिले त्यसरी पनि भइराखेका छन्, तर धेरै कम मात्रै फर्केको छ। तर युनेस्कोले पनि धेरै यसमा मद्दत गरेको छ। नेपालमा पनि केही व्यक्तिहरू हुनुहुन्छ, उहाँले एकदम लागेर गरिराख्नु भएको छ। कतिले लेखनको माध्यमबाट गर्नुभएको छ, कसैले अभियन्ताको रूपमा गर्नुभएको छ, कसैले विभिन्न जस्तो तपाईँहरूले पनि जसरी यो कार्यक्रम राखिदिनु भयो यसको लागि पनि एपी यो टेलिभिजन र तपाईँको समूहलाई म धन्यवाद दिन्छु, किनभने यो कुरो कमसेकम समुदायसम्म पुग्यो नि त, अलिकति भए पनि यसले के त केही झकझकाउँछ।
हो नि, एकदमै।
काम त धेरै गर्नुपर्ने छ तैपनि।
नेपालबाट हराएका मूर्तिहरूको खोजीको क्रम चाहिँ जब लयनसिंह बाङदेलले यो किताब निकाल्नुभयो, दर्शकवृन्द, यो एउटा
हो हजुर, हो हो हो, Stolen image of Nepal.
Stolen image of Nepal, यो लयनसिंह बाङदेलले तयार गरेको खोजी अनुसन्धान गरेर तयार गरेको यो एकदमै बृहत पुस्तक छ, एउटा ग्रन्थ छ।
हो
यसमा चाहिँ नेपालबाट ती ऐतिहासिक महत्त्वका मूर्तिहरू, कलाकृतिहरू कहिले कसरी चाहिँ बाहिरिए भन्ने सन्दर्भको यो किताब छ होइन। यसै पछाडि नै त्यो खोजी नीति भएर त्यसले चाहिँ अलिकति त्यो प्रयास, त्यो मूर्तता पाउन थाल्यो।
हो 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 बढी भयो। त्योभन्दा अगाडि पनि ठ्याप्पै नभएको चाहिँ होइन, भइराखेको थिएँ, तर यो आउँदा एक प्रमाणसहित आयो नि त, यहाँ छ त्यहाँ छ भन्ने। उहाँले त्यो मूर्ति हराउनुभन्दा अगाडिको खिचिएको मूर्ति पनि, मूर्तिको फोटो पनि त्यहाँ राख्नु भएको छ।
छ
अब चोरी भइसकेपछि खाली भएको त्यो पेडेस्टलको पनि फोटो राख्नु भएको छ।
छ हो, विश्वास
अनि मान्छेलाई के भयो त, त्यो कुरोले बढी झकझकाए पनि, अनि ओहो त हामीले केही गर्न पर्ने रहेछ भन्ने कुरो, अनि मान्छे बढी गर्न चाहिँ त्योभन्दा अगाडि पनि मान्छेले गर्न त गरिराखेका थिए, तर कतिचोटि कस्तो हुँदो रहेछ भने त्यो चोर्ने गिरोह चाहिँ जहिले पनि शक्तिशाली, हरेक हिसाबले शक्तिशाली, अर्थको हिसाबले पनि शक्तिशाली, अरू प्रभावकारी भएको हुनाले अरूले गर्न खोजेको कुरा के हुन्छ त त्यो चाहिँ नि अलिकति लोप भएर जाने हुँदो रहेछ, त्यो त्यति उजागर नहुने।
लोप भएर जान्छ। अब यो किताबमा यसकोमा थोरै केन्द्रित हौँ।
हजुर
विदेशी र फिर्ता आएका नेपाली कलाकृतिको व्यवस्थापन र विवरण भनेर भन्नुभएको छ होइन। त्यस्ता ती तपाईँले अगाडि त भन्नुभयो, त्यो जसरी जहाँबाट हराइएका थिए त्यहीँ लगेर नै पुनः प्राण प्रतिष्ठा अथवा पुनः त्यसलाई स्थापित गर्ने भन्ने कुरा होइन।
हो हो, क्षमा पूजा गरिकन राख्नुपर्छ। हो,
यो चाहिँ कसरी गरिएको छ, यसमा के के कुराहरू उल्लेख छ यो किताबमा?
यसमा चाहिँ नि मैले अघि भने राष्ट्रिय सङ्ग्रहालय छाउनीमा चाहिँ नि एउटा ठुलो ग्यालरीमा नेपालबाट हराएर विदेश पुगेका, युरोप, अमेरिका, इन्डिया, चाइना विभिन्न देशमा पुगेका मूर्तिहरू, यहाँका विभिन्न पहलहरू, यहाँका स्थानीयको अग्रसरता, त्यसपछि पुरातत्व विभाग, त्यसपछि आएर पछि आएर त उता गएपछि युनेस्को, इन्टरपोल, सबैको संलग्नतामा र त्यो स्थानीय जुन देशका छन् ती देशका पनि कुनै कहिले चाहिँ नि कानुन क्षेत्रका मान्छे छन्, कसै सामाजिक अभियन्ता छन्, उनीहरू लागेर त्यसपछि ती मूर्तिहरू यहाँ फर्किए। यो फर्किने क्रममा फर्किसकेपछि त्यो कोठामा त्यहाँ राखियो। अनि यो राखिसकेपछि यो चाहिँ नि उहाँहरूले मैले चाहिँ नि आफूले पिएचडी गरेको विषय आइकोनोग्राफी हो, मूर्तिकला। अनि त्यो भएको हुनाले उहाँहरूले के अनुरोध गर्नु भने यसबारेमा एउटा यस्तो पुस्तक लेख्न पाएदेखि हुन्थ्यो भनिसकेपछि अनि मलाई पनि आफ्नो आफ्नो रुचिको विषय भयो र संयुक्त रूपमा मैले यो पुस्तक लेखेर त्यो त्यहाँ भएका ती मूर्तिहरू कहाँबाट सकेसम्म मैले कहाँबाट सबैको त जानकार भएन, तर कहाँबाट त्यो मूर्ति हराए, त्यो मूर्तिको अहिलेको अवस्था कस्तो छ भनेर त्योसँग जोडिएको त्यसको विस्तृत विवरण पनि र त्यो धर्मको बारेमा पनि। जस्तो अब नाग सम्बन्धी लेख्न पर्यो भने त्यो नागको मूर्ति छ, नागको मूर्ति किन बनाइन्छ, हामी कहाँ नाग कल्ट भने के हो, कहिलेबाट सुरु भयो भनेर त्यो पनि राखेर त्यो किताबमा चाहिँ त्यसरी लेखिएको छ र अङ्ग्रेजी र नेपाली भाषा दुईटैमा यो प्रकाशित छ।
सुरु भयो। त्यहाँ राखिएका जस्तै सङ्ग्रहालयमा सङ्ग्रहित त्यस्ता मूर्तिहरूलाई पुनः नयाँ ठाउँमा सार्नको लागि चाहिँ अब समस्या चाहिँ जो र यो चोरी हुने कारण पनि त्यही होइन, जस्तै जो सुरक्षामा खडिएको छ, जो संरक्षक हुनुपर्ने हो तिनैबाट जोखिम हो भने फेरि संरक्षण गर्ने जिम्मेवारी पनि तिनै हो, त्यही हो होइन।
स्थानीयहरू निष्क्रिय हुँदाखेरि हो हो
यसलाई यो बडो कस्तो विरोधाभास के, यो कसरी यो अवस्थामा कसरी संरक्षण गर्ने
हो हो। सबभन्दा ठुलो कुरो चाहिँ नि मैले जहिले पनि बारम्बार भनिराखेको हुन्छु यस विषयमा बोल्दा लेख्दा, अपनत्व भन्छन् नि, सबभन्दा ठुलो कुरो त्यो स्थानीय मान्छेहरूलाई पहिला कुरो त हाम्रो के भयो भने त्यो कुरो बारे अहिलेको युवा पुस्ताहरूलाई त धेरैलाई त थाहा नै छैन।
थाहा छैन।
मेरो मठ, मेरो मन्दिर, यो मूर्ति, यो ढुङ्गे धारा, यो चिज मेरो हो भन्ने कुरो नै उसलाई त्यो अनुभूति नै दिलाउन सकेका छैनौँ।
मेरो
त्यो अनुभूति दिलाउने कुरा चाहिँ एउटा प्रखर माध्यम चाहिँ के रहेछ भने पाठ्यक्रम रहेछ।
पाठ्यक्रम
त्यो विषयमा पढाइ आजकल अलिअलि छ, विभिन्न ठाउँमा मैले देखाएको छु आफ्नो स्थानीय ठाउँको बारेमा, त्यो ठाउँको वनको बारेमा, त्यो ठाउँको मन्दिरहरूको बारेमा, त्यो ठाउँका साहित्यकारहरूको बारेमा त्यो लोकल स्कुलहरूमा त्यो पढाइँदो रहेछ। या हाम्रो ठाउँमा यो छन् है भनेपछि ओए हामीका पनि महत्त्वपूर्ण मान्छेहरू रहेछन्, साहित्यकारहरू पनि रहेछन्, इतिहासकारहरू पनि रहेछन्, हाम्रो पनि मठ मन्दिर रहेछ। त्यो अपनत्वको भाव जगाउने चाहिँ नि सबभन्दा सशक्त माध्यम भनेको शिक्षा हो, पाठ्यक्रम हो होइन। त्यसपछि सबै कुरो त पढ्न सकिन्न।
सकिँदैन,
त्यसपछि अर्को भनेको अहिलेको हिसाबले हेऱ्यौँ भने पनि पालिकाहरूले आफ्नो आफ्नो ठाउँमा आजकल विभिन्न कार्यक्रम गर्ने चलन छ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई जम्मा पारेर कहिले मन्दिर लगिराखेका हुन्छन्, राम्रो काम भयो, कहिले पिकनिक लगिराखेका हुन्छन्।
राम्रो काम
आजकै दिन यो विशेष प्रणय दिवस भनेर आज र भोलिको दिनमा कति उता पाटनमा कता कता 60 वर्ष नाघिसकेका जोडीहरूलाई कतै लग्ने एउटा कस्तो भनेदेखि केही कार्यहरू आजकल भइराखेको छ विभिन्न ठाउँमा। त्यस्तै गरिकन त्यो बेलामा पनि के त यो हाम्रो चिज हामीले सुरक्षा दिनुपर्छ, यो हाम्रो चिज हो यो है भनेर त्यो खालको शिक्षा चाहिँ दिनुपर्ने रहेछ। त्यो औपचारिक शिक्षा नै चाहिएन कि त्यो स्थान विशेषले त्यसले भयो भनेदेखि मान्छेले के गर्छ भोलि। अनि मैले जहिले पनि भन्छु, हामी नयाँ नयाँ मन्दिर बनाएर कतिजनाले बाबुआमाको नाममा बनाउनु भएको हुन्छ, लखौँ रुपियाँ करोडौँ रुपियाँ लखौँले पनि पुग्दैन।
हो नि, हो नि, हो नि,
त्यो हामी कहाँ त यति धेरै मूर्ति र मन्दिर छ कि बाबुआमाको नाममा मैले यो गरेँ भने त्यहाँ संरक्षण गर्ने, जीर्णोद्धार गर्ने, जे गर्न सकिन्छ पुरानो चिजलाई गरौँ।
मन्दिर
अहिले हामीले देख्ने यो बाहिर देख्ने खुल्ला शिवलिङ्ग, खुल्ला मूर्ति कुनै पनि खुल्ला होइन नि, त्यो सबै मन्दिर स्थापना गरिएको, गुठी राखेर त्यो मन्दिरमा चढाउनको लागि भनेर, बत्ती बाल्नको लागि भनेर तोरी रोप्ने जग्गा समेत त्यहाँ रोपनी रोपनी छुट्याइया हुन्छ।
छुट्याइया हुन्छ,
हेर्दाखेरि त त्यो एउटा बत्ती बाल्ने हो जस्तो लाग्छ हामीलाई, तर बिहानै बेलुका बत्ती बाल्दा एक वर्षसम्म 365 दिनमा कति माना तेल लाग्ने भयो। त्यो तेल आउनको लागि तोरी रोप्नु पर्यो। त्यो जस्तो चाँगुको मन्दिरमा, पशुपतिको मन्दिरमा सबैमा त्यस्ता गुठीहरू छन् जहाँ त्यो चिज छुट्याइएको हुन्छ होइन।
तोरी रोप्नु पर्यो,
फुल उनीहरूलाई चढाउने फुल भन्यो, अब पशुपतिको अहिले पशुपतिको मन्दिरमा शिवलाई चढाउनको लागि भनेर बेग्लै बगैँचाहरू नै छोडिएका छन्, त्यो अहिले पनि मास्य पनि केही न केही छन् होइन। त्यसले गर्दा त्यस्तो हाम्रो चाहिँ एकदम धनी संस्कृति हो कि त्यस्तो भएको ठाउँ हो, तर त्यस्तो हुँदा पनि विडम्बना के भइदियो त यस्ता चिजहरू गरे। अनि फेरि अहिले के भने अब त्यसैमा सबै ठाउँमा भनौँ न, राम्रो मान्छे र कृष्णको समयमा कृष्ण र कंस सँगसँगै थिए भने जस्तै त्यही सम्पदामा पनि त त्यो सम्पदा संरक्षण गर्ने त्यो समुदायमा पनि त राम्रा मान्छे पनि छन्, खराब मान्छे पनि छन्।
मान्छेहरू पनि छन्,
त्यसकारण राम्रा मान्छेहरूले के त ती खराब मान्छेहरूलाई गरिराखेका छन्।
प्रयास गरिरहेका छन्, नराम्रो मान्छेहरूले चाहिँ त्यहाँ त्यो वक्र दृष्टि
अहिले पनि हाम्रो आजभोलि हिजो अस्ति मात्रै पनि भर्खर भर्खर पनि हाम्रो धेरै मन्दिर मूर्तिबाट त्यस्तो चोरी भएको घटनाको समाचार त कति त हामीलाई कतिसम्म थाहा नै हुँदैन।
थाहै हुँदैन
कति ठाउँ त हामी कस्तो छ भनेदेखि हाम्रो 12 वर्षमा खोलिने ठाउँहरू छन्, 12 वर्षमा बनाइने ठाउँहरू छन् होइन।
ठाउँहरू छन्।
तर जहाँ दैनिक पूजा हुन्छ नि त्यस्तो हुने ठाउँमा पनि अहिले पनि भइराखेको छ।
जस्तै त्यसको लागि चाहिँ एकदमै स्थानीय तहको सक्रियता, क्रियाशीलता, उनीहरूको प्रयास सबैभन्दा महत्त्वपूर्ण। स्थानीय नागरिक सबैभन्दा नजिकको स्थानीय बासिन्दा भए होइन, अनि त्यस पछाडि स्थानीय तह जो चाहिँ स्थानीय तहले आफ्नो क्षेत्रभित्र पर्ने अथवा त्यहाँ रहेका त्यस्ता सम्पदाहरूको संरक्षणको लागि आफ्ना नागरिकहरूलाई सचेत बनाउने होइन, त्यसको लागि चाहिँ नागरिकलाई नै त्यो अपनत्व बनाउने गरी त्यो अभियान, त्यो चेतना विस्तारको काम पहिलो कुरा रह्यो भने अब ठुला ठुला कुराहरूलाई चाहिँ राज्यले नै त्यसलाई विधि भनौँ न फरक ढङ्गबाट त्यो व्यवस्थापन गर्नुपर्ने होला।
हो
यसको लागि चाहिँ थुप्रै निकायहरू पनि छन्, जस्तै राष्ट्रिय सङ्ग्रहालय अब यो एउटा अर्को एउटा हाम्रो महत्त्वपूर्ण ठाउँ भयो, जस्तै अब हाम्रो पुरातत्व विभाग भयो, अब यो अभिलेखालय लगायतका थुप्रै त्यस्ता निकायहरू छन्।
हो हो पुरातत्व भयो, प्रमुख त पुरातत्व भयो। हो।
यस्ता निकायहरूले काम कसरी गर्छन्, गरिरहेछन् अथवा त्यो कतिको पुग अपुग कस्तो छ? तपाईँले एक हिसाबले बेत्ताको हिसाबले तपाईँले संस्कृति मन्त्रालय
अब संस्कृति मन्त्रालय, पुरातत्व विभाग, अभिलेखालय, विभिन्न सङ्ग्रहालयहरू भए होइन।
छन्,
त्यसपछि अझ अलिकति थोरै भए पनि पठन पाठन भए पनि त्रिभुवन विश्वविद्यालयको कल्चर विभाग भनौँ, नेपाली त्यो भनौँ न, उसले यस्तो कामहरू गर्न सक्ने चाहिँ नि उसको मातहतमा कम छ, तर उसले आफ्नो विद्यार्थी परिचालन गर्न सक्छ होइन, गरिरहेछ।
विभाग, विद्यार्थीहरू
यिनीहरू सबैले केही न केही चाहिँ नि गरेकै छन्, नगरे चाहिँ नि होइन। उत्खननको काम, अन्वेषणको काम पनि भइराखेको छ, बाहिरसँग मिलेर, बाहिरका विभिन्न विश्वविद्यालयसँग मिलेर त्यो पनि भइराखेको छ। तर जति छ त्यति प्रशस्त छैन। फेरि पहिलो कुरो के हुँदो रहेछ भने यो पुरातात्विक महत्त्वका चिजहरू संरक्षण गर्ने, यिनीहरूको बारेमा जस्तो कति चिज चाहिँ नि यो अर्थसँग पनि जोडिन्छ, एकदमै अलिकति सम्पन्नै हुनुपर्ने रहेछ। हाम्रो कुनै मठ जस्तो अहिले हामीले भुइँचालोको बेलामा मान्छे धेरै यहाँ आत्ते नि त, यो यति महिना भइसक्यो, यति महिना भइसक्यो, यो मन्दिर बन्दैन, त्यो मन्दिर बन्दैन भनेर त्यो नयाँ बनाएको जस्तो सजिलो छैन।
बनेन पनि छैन,
नयाँ खनेर बनाउन, नयाँ मन्दिर बनाउन धेरै सजिलो हुन्छ।
सजिलो हुन्छ।
पुरानो मन्दिरलाई जीर्णोद्धार गरेर पुरानै परिवेशमा राखेर पुरानो मेटेरियलहरू सकेसम्म युज गरेर बनाउनु भनेको त्यो प्रविधि पनि गाह्रो छ, पैसाको हिसाबले पनि गाह्रो छ, त्यसलाई समय पनि लाग्छ होइन। तर मान्छेलाई त कस्तो अधैर्य भइराखेको हुन्छ नि, त्यसले गर्दा अहिले मानिसहरू धेरै चेतनशील छन्।
जनशक्तिको कुरा
अहिले काठमाडौँ, पाटन, भक्तपुरमा, अझ भक्तपुरमा त यति बढी छ कि पहिला लोकल टेक्निकहरू नै अपनाएर उनीहरूले यो चिजहरू, जस्तो किन हाम्रो भुइँचालोमा पनि पुरानो पद्धति, पुरानो सिद्धान्त अनुसार बनाइएको पुरानो वास्तुशैलीको जस्तो न्यातपोल मन्दिरको कुरा गऱ्यौँ, तिनीहरू किन भत्केनन्, हामीसँग के त्यस्तो टेक्नोलोजी थियो, के त्यस्ता मेटेरियल थिए, त्यो हामीले स्टडी गर्नुपर्छ भनेर अहिले पनि बनाउँदाखेरि नयाँ चिजहरू प्रयोग नगरेर हाम्रो पुरानै रैथाने चिजहरूलाई नै प्रयोग गरेर समयअनुसार केही मोडिफाई गरेर त्यस्तो गरिएका छन्। त्यसले गर्दा सबैजनाको यसमा के त रोल चाहिँ नि छ, तर अर्थको अभावले गर्दा अथवा जति हुनुपर्ने हो त्यति चाहिँ नि भएको छैन।
तर हुँदै नभए चाहिँ नि होइन, फेरि भएको छ।
जस्तो कला संस्कृतिको हिसाबले अब अन्यत्र मुलुकहरूको कुरा गर्ने हो, तुलनात्मक भन्ने हो भने तपाईँले सुरुमै भन्नुभयो यहाँ काठमाडौँका तीन दरबारी, तीन भनौँ न काठमाडौँ यो एउटा खुला सङ्ग्रहालय भनिन्छ नि त, उपत्यकालाई खुला सङ्ग्रहालय भनिन्छ।
हो, सम्पदामा हो, खुल्ला, एकदम खुल्ला हो।
उपत्यका बाहिरका पनि विभिन्न ठाउँहरू छन् जहाँ चाहिँ त्यो आस्थासँग जोडिएको, आस्था मान्छेलाई जोड्ने एउटा महत्त्वपूर्ण कडी होइन। त्यसलाई आफूलाई एउटा परिधिमा रहनको लागि, अनुशासनमा रहनको लागि, समग्रमा मान्छे बनाउनको लागि यस्ता सम्पदाले निकै ठुलो भूमिका खेलिरहेका हुन्छन्।
त्यो त एकदमै महत्त्वपूर्ण। हाम्रो त फेरि कस्तो छ भने हामीले कल्पनै नगरेको अन्यत्र हामी जुन देख्छौँ नि त्यहाँ आएर जीवन्त संस्कृति भन्छन् विदेशीहरूले। हामी कहाँ मठ मन्दिर मात्रै होइन, हामी कहाँ ट्रेकिङ गर्न जाने बेलामा पनि ट्रेकिङ गर्नु, पदयात्राहरू संसारको धेरै देशमा गरिन्छ, धेरै राम्रा राम्रा ठाउँहरू छन्। तर हाम्रो जस्तो जीवन त जीवनै देखिने, त्यो घरबाट हिँड्दा हिँड्दै घरको आँगनबाटै हिँडिने, ती एउटा गाई पालिराखेको छ, ती एउटा बच्चालाई तेल लगाइराखेको छ, त्यो त एउटा जीवन्त रहेछ नि त।
त्यो लगाइरहेको छ हो नि,
एउटा ट्रेकिङ जाने मान्छेले एउटा एपीपट्टिको जाओस् अथवा सगरमाथापट्टि जाओस्, आफ्नो हिँड्ने बाटो सँगसँगै त्यहाँको गाउँले जीवन पनि के त, त्यो गाउँले जीवन पनि देख्न पाउने, त्यस्तो जीवन त त्यो त्यहाँका हाम्रो प्राकृतिक सम्पदा पनि त्यस्तै छन्। हाम्रा यी सम्पदाहरू पनि कुनै मन्दिरमा गयो भनेदेखि त्यहाँ मूर्ति मात्रै हेर्ने होइन, त्यहाँ पूजा गरिराखेको छ, एउटा जात्रा भइराखेको छ।
भइरहेछ,
तपाईँ जुनसुकै मन्दिर कुनै पनि बेला जानुहोस्, त्यहाँ दिनभरि बस्नुभयो भने तपाईँले त दुईवटा तिनवटा एक्टिभिटी देखिराख्न पाइन्छ। एउटा हिरण्यवर्ण महाविहार गयो, त्यहाँ प्रज्ञा सुनको अक्षरले लेखिएको रञ्जना लिपिमा लेखिएको प्रज्ञा पारमिता पाठ गरिराखेको हुन्छ, हेर्नुहोस् नि, कतै नाम सङ्गति पढिराखेको हुन्छ।
पाठ भइरहेको
तपाईँ कुनै हिन्दू मन्दिरमा जानुहोस्, त्यहाँ वेदका ऋचाहरू त्यहाँ कस्तो पनि क्रियाकलापहरू संस्कार पनि भइराखेका हुन्छन्। कतै बिहा भइराखेको छ, कतै बच्चा जन्मेको पास्नी भइराखेको छ, बच्चा जन्मिसकेपछि त्यही ठाउँमा सँगसँगै मृत्यु संस्कार हाम्रो आर्यघाटमा जाउँ, भस्मेश्वर घाटमा जाउँ, अन्तिम संस्कार गरिराखेको छ।
भइरहेछ, भइरहेको
त्यहाँ अन्तिम संस्कार भइराखेको छ, शिवको आरती भइरहेछ, गङ्गाको आरती भइराखेको छ, यता कतै कसैको अरू संस्कार पनि भइरहेको छ।
भइरहेको
सँगसँगै एउटा कस्तो पनि मान्छेले कल्पनै गर्न सक्दैन कि मान्छे एकछिन आएर त अवाक हुन्छ, यस्तो पनि हुन्छ।
हुन्छ।
एउटा त खुल्ला सङ्ग्रहालय भन्दाखेरि त एउटा चिज मूर्ति मात्रै देख्न पर्ने थियो, एउटा मठमा, त्यो होइन। हामी कहाँ चाहिँ नि मूर्त र अमूर्त सम्पदा सँगसँगै गएको छ कि हो, एकदम एकदमै त्यो चाहिँ नि।
हाम्रो जीवनशैली नै संस्कृतिमय छ,
अहिले हाम्रो यो सबै चिज जीवन्त भएको कारण पनि हाम्रो त्यो खालको भनौँ न पारिवारिक मूल्य मान्यता, एउटा ईश्वरप्रतिको प्रकृतिप्रतिको आस्था, यो सबै चिज सँगसँगै गएर हो कि नभए यसरी जीवन्त भएर बस्दैन थियो, होइन?
आस्था।
एकदम जीवन
यो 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 एउटा वैभव छ नि हैन, हामीलाई बाँधेको हाम्रो जति पनि अब यहाँ चाहिँ भनौँ न विभिन्न वर्ग समुदायको यो विविधताको एउटा इन्द्रेणी समाज, सहिष्णुता, धार्मिक सहिष्णुता उत्तिकै छ हैन।
हो, हो, एकदम एकदम उदाहरण त।
यसलाई हामीले असाध्यै सुन्दर इन्द्रेणीको रूपमा हाम्रो समाज स्थापित छ हैन। तर यसलाई जोगाइराख्नको लागि, यसलाई अझै सुन्दर बनाउनको लागि कसले के गर्नुपर्छ?
सबभन्दा पहिला त त्यस कारण मैले के भन्छु भने दुईवटा चिज प्राय बारम्बार मैले अरू बेला पनि प्रयोग गर्छु, एउटा शिक्षा, अर्को चेतना। शिक्षाले धेरै मद्दत गर्दो रहेछ। शिक्षाले चाहिँ नि शिक्षित भएपछि धेरै ढोकाहरू खुल्छन्, मद्दत गर्छ। तर शिक्षा नै सबै थोक होइन, धेरै शिक्षित व्यक्तिहरूले धेरै नराम्रो कामहरू गरेका छन्।
एकदमै
त्यस कारण त्योभन्दा ठुलो कुरो चेतना रहेछ। मैले यो गर्नुहुन्छ, मैले यो गर्नुहुन्न भन्ने कुरो होइन। त्यस कारण समुदायमा बस्ने हरेक चिजको लागि त्यो मेरो घर परिवारभित्रबाटै सुरु हुन्छ। मेरो घर परिवारभित्रबाटै मैले गर्नुपर्ने मेरो कर्तव्य के हो, अधिकार मात्रै खोल्ने कुरो भने कि हामी कहाँ चाहिँ नि अहिले नयाँ एउटा ट्रेन्ड चाहिँ नि विश्वमा आइरहेको के छ भने हामी जहिले पनि अधिकारको कुरा गर्छौँ, बारम्बार अधिकारको कुरा गर्छौँ। तर मेरो पहिला कर्तव्य गर्ने बित्तिकै अधिकार त धेरै ठाउँमा स्वतः कहिले कहिले आवाज उठाउनुपर्छ, विभिन्न सङ्घ संस्थामा होस्, अब कतिचोटि आवाज नउठाइकन नसुनिने पनि हुन्छ। तर पहिला कुरो मैले कर्तव्य पुरा गरेँ भने, मैले प्रकृतिप्रतिको मेरो कर्तव्य पुरा गरेँ भनेदेखि मैले अरू कुरा केही गर्नै पर्दैन। तपाईँ ईश्वर मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ, तर प्रकृतिपट्टि मैले प्रकृतिलाई दोहन गर्ने जुन चलन छ नि, त्यो नदीको रूपमा होस्, पहाडको रूपमा होस्, रुखको रूपमा होस्, जङ्गलको रूपमा, त्यसलाई दोहन नगरेर मैले प्रकृतिप्रति प्रकृतिलाई मेरो आदर गरेँ भने मात्रै पनि मैले के भयो त, त्यो एउटा मात्रै काम मैले गरिदिएँ भने पनि धेरै चिजहरू के भएर जान्छन् त, व्यवस्थित भएर जाने। त्यो किनभने एक अर्कासँग जोडिएको छ सबै चिजहरू कि यो हरेक चिज त्यो प्रकृति भयो, प्रकृति हुँदै आइसकेपछि हाम्रा सम्पदाहरूको कुरा आयो, त्यो प्राकृतिक सम्पदाको पनि कुरा आउँछ, सांस्कृतिक सम्पदाको पनि कुरा आउँछ, त्यसमा मूर्त र अमूर्त सम्पदाको कुरा, ती सबै चिज त एक अर्कासँग जोडिएको रहेछ नि त।
जान्छ, जोडिएको छ,
त्यसले गर्दा सबैतिरबाट हामी सबैले के गर्नु पऱ्यो भने यो चाहिँ मेरो हो। मैले के ठान्नुपर्छ भनेदेखि म विदेशमै गएर बसे पनि मलाई भोलि चिनाउने म भनेर चिन्ने भनेको त मेरो आफ्नो देश हो नि त। त्यस कारण त्यो देशसँग जोडेको सबै चिज के हो त, त्यो मेरो हो, मेरो हो भन्ने त्यो अपनत्वको भाव हो।
मेरो हो र यसलाई जोगाउनु मैले
मैले योपालि यो मदन पुरस्कार दिने अवसरमा विद्युत प्रवचन दिने मलाई एउटा मौका दिएको थियो। त्यो विद्युत प्रवचनमा पनि मैले यो पुस्तकमा यसमा चाहिँ यो सङ्कलित छ, प्रकाशित छ, त्यसमा यही कुरा बोलेको थिएँ, अपनत्वको भाव। र त्यहाँ आएका सबैजनालाई मैले प्रमिस पनि गराउन लागेँ कि हामी सबैले के त यो मेरो हो भन्ने कुरो के गर्नु, जस्तै हामी जप्ने भन्छौँ नि त, मन्त्र जप्ने भने के हो, त्यो बारम्बार किन जप्ने भनिन्छ भनेपछि त्यो मलाई के गरिराख्ने हो त, स्मरण गरौँ। एकचोटि मात्रै भनेर पुगेन, सत्यम वच मात्रै भनेर पुगेन, बारम्बार त्यो कुरो भन्नु पऱ्यो, यो मेरो हो, यो मेरो हो, यो मेरो हो भनिराख्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो कुरो के हो त, अहिले पाठ्यक्रमको माध्यमबाट पनि र बारम्बार मैले भन्छु पालिकाहरूसँग अहिले अर्थ पनि छ, जनचेतना जगाई सचेत बनाइदिनु पऱ्यो, त्यति हो, त्यति भए पुग्छ।
हामी मान्छे अन्तत शान्तिको खोजीमा हुन्छ होइन, विश्व शान्तिको खोजीमा हुन्छ।
हो, सबभन्दा ठुलो कुरो त्यही हो।
हाम्रा यी सभ्यता, हाम्रा संस्कृति, हाम्रा यी सम्पदाहरूले पनि आखिर हामीलाई त्यो शान्तिपूर्ण जीवनयापनको लागि, एकदमै निर्मल शान्तिपूर्ण जीवनयापनको लागि हामीलाई ऊर्जा दिइरहेका हुन्छन्। त्यो हुनाले संरक्षण, सम्वर्धन, प्रवर्धन हाम्रो भूमिका हो, यी हाम्रा कुरा हुन्, हाम्रो भूमिका हो।
हो,
तपाईँले निकै ठुलो भूमिका छ तपाईँको यो विषयमा होइन। यो सक्रियता, यो अध्ययनको दायरा अझै विस्तारित रहोस्।
हजुर
तपाईँसँग यस्ता विषयमा हामी बारम्बार संवाद गरिरहन्छौँ, त्यो क्रम रहिरहनेछ।
हजुर, हस् हस्
आजको लागि पनि यो एउटा महत्त्वपूर्ण विषय नै थियो, यसको लागि समय उपलब्ध गराउनु हो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। म राजीलाई पनि धेरै धन्यवाद छ, यस्तो राम्रो विषय उठाइदिनु भयो। अब अलिकति भए पनि कमसेकम अलिकति पनि झकझकिन्छ र यो चाहिँ कस्तो सिरियसली जाने कुरा हो, एक फेर एक फेर अर्कोचोटि अर्कोचोटि बारम्बार घचघचाइराख्नुपर्ने हुन्छ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालको कला सभ्यता, कला संस्कृति, हाम्रो परम्परासँग जोडिएका कुराहरूलाई कसरी संरक्षण प्रवर्धन गर्ने अथवा हाम्रा विशेष गरेर यो हाम्रो कलाकृतिहरूलाई यो हराउनबाट, चोरिनबाट, यो क्षति हुनबाट जोगाउनको लागि आम नागरिक कसरी यसमा भूमिका खेल्न सक्छन् अथवा यसका चुनौतीहरू के हुन्, राज्यले यसलाई कसरी ध्यान दिनुपर्छ भन्ने यिनै यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विणा पौड्याल। यसै क्षेत्रमा उहाँको खास दखल र योगदान रहेको छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।